बाहिर राख्यो भने हामी सकिन्छौँ, हामीलाई सक्छ, रविले गएर तपाईँको चाहिँ सर्लक्क खाइदिन्छ, राजसभा एक नम्बरको पार्टी हुन्छ, हाम्रो भविष्य सकियो भनेर त यिनीहरूले गर्न खोज्यो नि। तर अन्तिममा हेर्नु त सत्यको जहिले पनि जित हुन्छ।
बाघ आयो बाघ भनेको छ, मान्छे कहिले बाघ हुन सक्छ?
हजुर, अब यस्तो हो सर, त्यो कस्तो हुन्छ भने उहाँहरू अहिले खुसी भएर, अब हाम्रा पार्टीका साथीहरू पनि हुनुहुन्छ, अरू रवि दाइले एकदमै भित्रदेखि माया गर्ने साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरू खुसी भएर हो के, उहाँहरूको खुसीलाई हामीले त्यसरी, हामीले होइन, म भन्छु हामीले त्यसलाई त्यसरी नेगेटिभ लिनु पर्दैन के, हामी कतिसम्म नेगेटिभ हुने भन्ने पनि कुरा हो।
अर्थ के हो त्यसो भए? अर्थ के हो? अर्थ के हो? बाघको अर्थ भनेको के हो?
इतिहास भनेको समयले तपाईँको रच्दै जाने कुरा हो के। उहाँहरूले बाघ भन्नुहुन्छ के त भोलिको इतिहासमा साँच्चै बाघै भएर अब हुन्छ नि सारा 3 करोड नेपालीले भन्यो कि बाघ हो भनेर। धरौटी लिएको भनेको त तपाईँको धरौटी लिएको छ, भोलि तपाईँको उहाँले साँच्चै नै कसुर गर्नुभएको छ, उहाँ कसुरवार नै हो नि त, उहाँले सजाय पाइ नै हाल्नुहुन्छ त। त्यो त एउटा कानुनी प्रक्रिया हो नि, धरौटीमा छुट्ने भनेको त कानुनी प्रक्रिया हो क्या सर।
अहिले रवि लामिछानेले जतिसुकै धरोडी तिरे पनि तपाईँहरू त्यसको दुःख मन गर्नु भएको छैन।
छैन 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 छैन,
होइन, हामी खुसी छौँ, हामीभन्दा बढी अझ 3 करोड जनता खुसी छन्।
एकदमै खुसी।
हिजोसम्म चाहिँ अब म नाम लिन चाहन्न, कतिपय हाम्रो चाहिँ अब नयाँ दर्ता गरेका पार्टी दर्ता गरेका साथीहरू उहाँलाई भेट्न आउनु भएन होइन, केही कुराहरू उहाँले डिमान्डहरू राख्नुभएको थियो होइन, म नाम लिँदिनँ कसैको पनि, डिमान्डहरू राख्नुभएका थिए। ती डिमान्ड चाहिँ अब हाम्रो कार्यवाहक सभापतिज्यूले पनि कतिपय कुराहरू चाहिँ खुल्ला रूपमा भन्नु भएको छ, तपाईँहरूलाई अवगत नै छ। अब हेरौँ, पक्कै पनि आउनुहुन्छ, किनभने उहाँहरूको पनि एजेन्डा, उहाँहरूको पनि अपेक्षा एउटै हो होइन, हाम्रो पनि त्यही नै हो। व्यक्तिगत स्वार्थको लागि हाम्रो पार्टी व्यक्तिगत स्वार्थको लागि लडिरहेको होइन, देशको स्वार्थको लागि हाम्रो पार्टी लडिरहेको। पक्कै पनि जुन नयाँ दल उहाँहरूले दर्ता गर्नु, उहाँ पनि देशैको स्वार्थको लागि भनेर दर्ता गर्नुभयो, आउनुहुन्छ देशको स्वार्थको लागि सँगै काम गर्नुहुन्छ अनि अगाडि बढ्नुहुन्छ। अब पुराना दलहरू चाहिँ तपाईँको चाहिँ उहाँहरूको दिन गयो भन्ने चाहिँ त्यो चाहिँ पुरा हुन्छ। ल
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
अनुहारमा चमक देखिरहेको छु मैले, यो चमक के को हो भनेर सोध्यौँ भने अब बाहिर माहौलले भनिरहेछ आयो आयो बाघ आयो भनेर।
पक्कै हजुर
कतै न कतै तपाईँको सभापति रिहाई हुनेको चाहिँ उपलक्ष्यमा तपाईँको अनुहारमा चमक होला भन्ने लाग्छ, त्यही हो अघि फरक के छ?
हजुर। एक नम्बरमा त हजुरले भने ठिकै हो, हाम्रो सभापति, पार्टी सभापति, राजसभाको सभापति चाहिँ रिहाई भएको चमक पक्कै पनि हो। त्यो सँगसँगै अर्को पनि चमक के हो भने अब आउँदो निर्वाचन फागुन 21 मा राजसभाले क्लिन स्विट हानेर चाहिँ त्यसपछि देशको चाहिँ मुहार फेर्छ भन्ने पनि त्यो पनि चमक हो भित्रैबाट।
अनि यो यति धेरै हिम्मत कसरी आयो? रवि लामिछाने रिहाई हुने बित्तिकै चाहिँ फागुन 21 गते क्लिनसिप हान्छ राजसभाले भन्ने त्यो हिम्मत कसरी आयो तपाईँहरूलाई?
अब अहिलेसम्म त्यही चाहिँ तपाईँको चाहिँ डराएर कसरी हुन्छ लौन थुन्नु पऱ्यो राख्नु पऱ्यो भनेर के के भित्रभित्र प्रोपोगन्डा रचेर राखिरहेको थिएँ, त्यही डराएर त हो नि, हामीलाई थाहा हुन्न भने बाहिर बस्यो भने त हामीलाई सबै कुरा थाहा हुन्छ नि होइन सर, सबै थाहा हुन्छ नि, हामीलाई थाहा छ त त्यो कुरा, यिनीहरूको प्रोपोगन्डा, यिनीहरूको जाल भे के के छ सब थाहा छ नि हामीलाई।
भनेको जति सब कोसिस गरेकै हो, केही नलागे हो।
सक्दो कोसिस गरे हो होइन, बाहिर राखेर अनुसन्धान गर्न सक्थ्यो, बाहिर राख्यो भने हामी सकिन्छौँ, हामीलाई सक्छ, रविले गएर तपाईँको चाहिँ सर्लक्क खाइदिन्छ, राजसभा एक नम्बरको पार्टी हुन्छ, हाम्रो भविष्य सकियो भनेर त यिनीहरूले गर्न खोज्यो नि। तर अन्तिममा हेर्नु त सत्यको जहिले पनि जित हुन्छ, निस्के त तपाईँले भने जस्तो बाघ।
यदि 21मा भएन भने नि
सत्य चाहिँ जित भएको अहिले, सत्यको
हजुर,
84मा हाम्रो 100% ठिक छ के।
सत्यको जित भएको अहिले
हो।
सत्यको जित भन्दा पनि उहाँ बाहिर बसेर चाहिँ तपाईँको चाहिँ जुन अनुसन्धानको जुन क्रम उहाँको चलिरहेको छ, बाहिर बसेर पनि उहाँले चाहिँ त्यो अनुसन्धान एउटा कानुनी दायरामा चाहिँ त्यो बसेर दिन पाउने उहाँको अधिकारको कुरा थियो, त्यसको चाहिँ जित भयो क्या सर।
झन्डै 3 करोड जति फेरि राख्नु परेको छ क्या। यसलाई अब कसरी लिने भन्नुहोस् त? यदि उहाँ निर्दोष थियो भने त उनलाई पनि बिना शर्त चाहिँ ल हाजिर जमानीमा छोड्न सकिन्थ्यो, फेरि पनि धरोटी लियो क्या उनलाई, किन हो खासमा यो?
होइन सर, यस्तो हो कि धरौटी लिएको भनेको त तपाईँको धरौटी लिएको छ, भोलि तपाईँको उहाँले साँच्ची नै कसुर गर्नुभएको छ, उहाँ कसुरवार नै हो नि त, उहाँले सजाय पाइ नै हाल्नुहुन्छ त। त्यो त एउटा कानुनी प्रक्रिया हो नि, धरौटीमा छुट्ने भनेको त कानुनी प्रक्रिया हो क्या सर, त्यसलाई हामीले ठुलो लिनु पर्दैन, ठुलो मान्नु पर्दैन।
ओके, भनेको अहिले रवि लामिछानेले जतिसुकै धरोडी तिरे पनि तपाईँहरू त्यसको दुःख मन गर्नु भएको छैन।
छैन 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 छैन,
होइन, हामी खुसी छौँ, हामीभन्दा बढी अझ 3 करोड जनता खुसी छन्।
एकदमै खुसी।
अब के पाउँछ जनताले?
जनताले न्याय पाउँछ।
अब जनताले के पाउँछ भने नि, अब जनताले तपाईँको चाहिँ यो निर्वाचनमा मतदाता त्यो नामावली पाउँछ, त्यसमा चुनाव चिन्ह घन्टी पनि पाउँछ। अब त्यो चुनाव चिन्ह घन्टीमा ट्याक्र्याक्क चाहिँ चुनाव चिन्हमा घन्टी हाल्ने, त्यसपछि विकास, समृद्धि, सुशासन, भ्रष्टाचार रहित देश जुन जनताले देखेका सपना छन्, जुन जनताले खोजेका छन्, त्यो चाहिँ पाउँछ।
ओके ओके, अहिले हामीले देखिरहेछौँ क्या सर्वसाधारणको अथवा समर्थकहरूको भिड पनि छ, त्यहाँ नारा पनि लगाइराखेको छ।
हाल्नु पर्यो नि त, अब तयार हुनु पर्यो जनता। अब हजुर हजुर
अघि पनि मैले सुरुवातमा भनिहालेँ, बाघ आयो बाघ भनेको छ, मान्छे कहिले बाघ हुन सक्छ?
हजुर हजुर। अब यस्तो हो सर, त्यो कस्तो हुन्छ भने उहाँहरू अहिले खुसी भएर, अब हाम्रा पार्टीका साथीहरू पनि हुनुहुन्छ, अरू रवि दाइले एकदमै भित्रदेखि माया गर्ने साथीहरू पनि हुनुहुन्छ होइन।
अर्थ के हो त्यसो भए? अर्थ के हो?
उहाँहरू खुसी भएर हो के, उहाँहरूको खुसीलाई हामीले त्यसरी हामीले होइन, म भन्छु हामीले त्यसलाई त्यसरी नेगेटिभ लिनु पर्दैन के।
अर्थ के हो? बाघको अर्थ भनेको के हो?
हामी कतिसम्म नेगेटिभ हुने भन्ने पनि कुरा हो। हामीलाई चाहिँ के छ भने हाम्रो पार्टी सभापति छुट्नु हुँदैछ होइन, तपाईँको चाहिँ धरोटीमा बाहिर निस्किँदै हुनुहुन्छ होइन। अब देशले केही चाहिँ भनौँ न निर्वाचन भइरहँदाखेरि देशले केही मुहार जुन एउटा फेर्ने सपना छ, जनताले देखेका सपना, त्यो हामीले पुरा गर्न सक्छौँ भने हामी खुसी छौँ। त्यो सँगसँगै अहिले तपाईँको चाहिँ रवि दाईलाई माया गर्ने, निस्वार्थ माया गर्ने साथीहरू पनि हुनुहुन्छ। उहाँले अब अलिकति आवेश भएर बाघ आयो भन्ने, अब उहाँको नजरमा बाघ हुनसक्छ, हाम्रो नजरमा पनि हुनसक्छ।
होइन, रविलाई फेरि तपाईँहरूले बाघसँग पनि तुलना गर्नुहुन्छ कि फेरि कहिलेकाहीँ सिंह बाघ भन्ने खालको तरिकाले।
तपाईँको होइन यस्तो हो कि मैले भन्दैछु मेरो नजरमा हुन सक्ला, तपाईँको नजरमा हुन नसक्ला, त्यो फरक पाटो कि आफ्नो नजरियाको कुरा हो होइन। त्यो नजरियाको दोष त हामीले अरूलाई दिन मिल्दैन नि त होइन। मैले उहाँलाई यो पत्रकारज्यूलाई बाघ देखाउँला अरे, उहाँले मलाई नदेख्नु होला होइन, उहाँले देख्नुभयो भन्नुभयो कि यो ठुलो कुरा होइन नि।
होइन, राजनीतिक रूपमा बाघ हो रवि लामिछाने पनि भन्छन् है, के हो यो?
अब यस्तो हो के, त्यो त समय परिस्थिति, इतिहास भनेको समयले तपाईँको रच्दै जाने कुरा हो के। भोलि तपाईँको अब अहिले उहाँहरूले बाघ भन्नुहुन्छ के त भोलिको इतिहासमा साँच्चै बाघै भएर अब हुन्छ नि सारा 3 करोड नेपालीले भन्यो कि बाघ हो भनेर। अहिले तपाईँले 20 जना उब्रेको चाहिँ 20-50 जना साथीहरूले चाहिँ बाघ हो भनेर कराइरहेको तपाईँले देख्नुभयो, त्यसमा तपाईँले प्रश्न गर्नुभयो। भोलिको दिनमा तपाईँको हामीले बोकेका सपना, हामीले देखाएका सपना, हामीले गर्न खोजेको इच्छा चाहना, हामीले गर्न खोजेका कुराहरू हामीले गऱ्यौँ भने 3 करोड जनताले बाघ भन्दाखेरि त्यति बेला तपाईँ के भन्नुहुन्छ? मेरो प्रश्न तपाईँलाई।
रवि लामिछानेमाथि तपाईँहरूको कस्तो के खालको कतिको अपेक्षा हो, के आशा छ अबको दिनमा चाहिँ तपाईँहरूको?
राष्ट्रिय स्वतन्त्र पार्टी अनि पार्टी सभापति होइन, पार्टी सभापतिमाथि हाम्रो चाहिँ एकदमै आशा भरोसा छ।
किनभने तपाईँहरू प्रधानमन्त्री बन्नुपर्छ देशको भन्नुभएको छ।
म त्यही भएर पनि रवि दाइ
होइन, प्रधानमन्त्री बनाउनु पर्छ अब त भन्ने कुराहरू छ तपाईँहरूको, फेरि के हो यो लाइन?
अब यस्तो हो, अब समयले माग्यो भने त समयको माग भयो भने त प्रधानमन्त्री स्योर नै भन्नुहुन्छ नि, त्यो त समयले माग्यो भने जनताले चाह्यो भने त भनिहाल्नुहुन्छ नि।
जस्तो सर, रवि लामिछाने रिहा भइसकेपछि जति पनि नयाँ अनुहारहरू थिए, एका ध्रुव हुने, रासोपामा समावेश हुने, रासोपासँगै हातेमालो गरेर आगामी चुनावमा जाने, अब रवि लामिछाने रिहा भइसकेपछि यो कतिको सम्भावना देख्नुहुन्छ? नआएका पक्षहरू कुलमान, बालेन लगायतका अन्य व्यक्तिहरू नआएकालाई पनि रवि लामिछानेले रासोपामा ल्याएर एकीकरण गरेर अगाडि बढाउने यो सुनौलो अवसरलाई कसरी लिनु भएको छ?
अब पहिलो कुरा त आज अब दाइ निस्किँदै हुनुहुन्छ होइन, अब निस्किसकेपछि हेरौँ न। हिजोसम्म चाहिँ अब म नाम लिन चाहन्न, कतिपय हाम्रो चाहिँ अब नयाँ दर्ता गरेका पार्टी दर्ता गरेका साथीहरू उहाँलाई भेट्न आउनु भएन होइन, केही कुराहरू उहाँले डिमान्डहरू राख्नुभएको थियो होइन। म नाम लिँदिनँ कसैको पनि, डिमान्डहरू राख्नुभएका थिए। ती डिमान्ड चाहिँ अब हाम्रो कार्यवाहक सभापतिज्यूले पनि कतिपय कुराहरू चाहिँ खुल्ला रूपमा भन्नु भएको छ, तपाईँहरूलाई अवगत नै छ। अब हेरौँ, पक्कै पनि आउनुहुन्छ, किनभने उहाँहरूको पनि एजेन्डा, उहाँहरूको पनि अपेक्षा एउटै हो होइन, हाम्रो पनि त्यही नै हो। हिजो साझा विवेकशीलको पनि एउटै नै थियो, हामी एकै ठाउँमा छौँ। मेरो भनाइ के हो भने, हाम्रो पार्टीको पनि भनाइ के हो भने, एउटै एजेन्डा भइसकेपछि एकै ठाउँमा बसेर तपाईँको अन्तरसङ्घर्ष गरेर देशलाई समृद्धि बनाउन त, जब एजेन्डा नै एउटै छ त किन चाहिँ तपाईँको चाहिँ तपाईँ उतापट्टि फर्किने म यतापट्टि फर्किने? आउनु पर्यो, उहाँलाई खुल्ला हृदयले स्वागत छ। अहिले उहाँले भने जस्तो नहोला, भोलि त तपाईँको त काम गर्दै गएपछि त हाम्रो उपसभापतिज्यू हुन्छ सोनी भागले, तपाईँको साधारण सदस्य आएर 6 महिनापछि बल्ल उहाँले काम गर्दै जाँदाखेरि उहाँले कतिचोटि भन्नुभएको छ अन्तर्वार्ता, 6 महिनापछि चाहिँ मलाई पार्टीले चाहिँ मूल्याङ्कन गरेर उपसभापति दिनुभयो भनेर भन्नुभएको छ नि। उहाँहरू पनि आउनुहुन्छ, काम गर्नुहुन्छ। यहाँ व्यक्तिगत स्वार्थको लागि हाम्रो पार्टी चाहिँ व्यक्तिगत स्वार्थको लागि लडिरहेको होइन, देशको स्वार्थको लागि हाम्रो पार्टी लडिरहेको। पक्कै पनि जुन नयाँ दल उहाँहरूले दर्ता गर्नु, उहाँ पनि देशैको स्वार्थको लागि भनेर दर्ता गर्नुभयो, आउनुहुन्छ, देशको स्वार्थको लागि सँगै काम गर्नुहुन्छ अनि अगाडि बढ्नुहुन्छ।
एउटा कुरा उठेको थियो, रवि लामिछानेलाई नक्खु कारागारको पर्खालमा कैद गरेर चुनाव हुन सक्दैन, यो राम्रो हुँदैन भन्ने भाष्यहरू पनि सिर्जना भएको थियो। अब बाहिर आइसकेपछि यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँहरूले?
फेरि तपाईँहरूले त्यही अहिलेको सरकारले पनि प्रतिशोध गर्यो भन्ने कुराहरू गर्नुभएको थियो, अब त्यो प्रतिशोध तपाईँहरूको दिल दिमागबाट हट्यो यो सरकारले प्रतिशोध गर्यो भन्ने कुरामा?
अब मलाई जहाँसम्म लाग्छ र मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै एउटा पदमा जिम्मेवार पदमा बसेको, नेतृत्वमा बसेको चाहिँ साथीहरूले चाहिँ रवि लामिछाने बाहिर नआइकन, पार्टी सभापति बाहिर नआइकन चुनाव हुन हामी दिँदैनौँ भन्ने त्यस्तो प्रतिक्रिया चाहिँ मैले चाहिँ मेरो कानसम्म चाहिँ आइपुगेको छैन, हुन सक्दैन भन्ने पनि मेरो कानसम्म चाहिँ आइपुगेको छैन।
दिँदैनौँ भने हुन सक्दैनौँ भन्ने कुरा
मैले अघि भने अब त्यो त अब अहिले यहाँ तपाईँको चाहिँ यसो गएर एक दुईजनालाई अरू तपाईँलाई सोध्नु जुन शुभचिन्तक के प्योर के हुन्छ नि, रवि दाईलाई माया गर्ने साथी हुनुहुन्छ, उहाँलाई गर्छ नि, उहाँले आवेगमा आएर के के भन्नुहुन्छ के, अब उहाँहरूको कुरा उहाँले मनमा लागेको कुरा भन्न पाइयो भन्नुभयो, त्यस्ता कुरालाई हामीले
होइन, चुनाव अघि रवि लामिछाने बाहिर आइरहँदाखेरि यो रासोपालाई त भनौँ न ढुङ्गा खोज्दा देउता मिले जस्तो भनौँ कि अझ त्यो बढी हुनसक्छ, त्यो ऊ भएको होइन र भने
होइन। ढुङ्गा खोज्दा देउता होइन नि सर, हामीलाई त हाम्रो त देउता तपाईँले जुन देउता भन्नुभयो नि ढुङ्गा खोज्दा देउता होइन, होइन हाम्रो त आदर्श नै रवि दाई हो नि त।
त्यो त नै रवि लामिछाने हो।
रवि दाईको आदर्श, रवि दाईको तपाईँको चाहिँ त्यो साहस, रवि दाईको त्यो निडरता, रवि दाईको तपाईँको चाहिँ जुन एउटा आशा सपना होइन, हामी त्यसलाई नै फलो गरेर त हामी चाहिँ लाग्छ।
होइन, जुन रविको खोजी भएको थियो त्यो रवि नक्खु कारागारको पर्खालमा कैद थियो। अब चुनावमा बाहिर आइरहँदाखेरि जनता सामु रविलाई प्रत्यक्ष रूपमा जनता सामु भेटघाट भइरहँदाखेरि अब चाहिँ रासोपाको एक नम्बर पार्टी हुने भनेर तपाईँले जुन रसाकसी कस्नु भएको थियो त्यो सम्भावना पुरा हुन्छ अब? त्यो इच्छा आकाङ्क्षा?
यो त 100% हो, 100% हो ल,
अब त्यो सम्भावना पुरा, त्यो सम्भावना दाइ आउनुभयो क्या हो? त्यो सम्भावना पुरा हुन्छ भन्दा पनि त्यो सम्भावना पुरा हुन्छ भन्दा पनि त्यो सम्भावना चाहिँ के हुन्छ भने म तपाईँलाई भनिदिन्छु, अब पुराना दलहरू चाहिँ तपाईँको चाहिँ उहाँहरूको दिन गयो भन्ने चाहिँ त्यो चाहिँ पुरा हुन्छ।
एकदम 100%। हामी त्यसमा आशा लिएर हो।
ल
भनेको रवि लामिछानेको आगमनसँगै पुराना दलहरूको दिन सकिया हो।
गयो गयो गयो, सक्यो सक्यो सक्यो।
सक्यो, त्यो त सक्यो, सक्यो।
कि उहाँ सुध्रिनु पर्यो देशको तपाईँको चाहिँ जुन उहाँहरूले जुन चाहिँ व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको स्वार्थमा राजनीति गर्नु पर्यो, नत्र भने उहाँहरूको दिन गयो। उहाँलाई सुध्रिनु भन्न म आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई, thank you. ल।